राष्ट्रिय दल, त्यहाँमाथि पार्टीको सभापति, त्यहाँमाथि जनताले दोहोरो निर्वाचनबाट पनि अत्याधिक मतबाट निर्वाचित गरेको मान्य सांसद, जुन सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँलाई जुन खालको अनुसन्धानको घेरामा राख्नका लागि अदालतको सम्मानित न्यायाधीशबाट वान्टेडको सूची राखेर उहाँलाई चाहिँ कास्की अदालतले जुन प्रहरी खोरमा राखेर उहाँलाई अनुसन्धान गर्दैछ। अब त्यो उहाँलाई अनुसन्धान गर्ने विषयमा उहाँको सत्य तथ्य बाहिर ल्याउने कुरामा उहाँका चाहिँ नि के हो त भनेर उहाँलाई एक खालको शुद्धिकरण गर्ने एक खालको मौका हो मैले देखेको कुरा। रवि लामिछानेको लागि आफैको लागि पनि भलाइ हो। उहाँप्रति जुन खालको एउटा सङ्गठित अपराधको मुद्दा चलाइएको छ, भलै यो अपराधको मुद्दा चाहिँ अलिक बढी गह्रौँ लाग्छ मलाई। उहाँलाई कुरो उठाइएको छ सहकारी मुद्दाका विषयमा, सहकारीकै विषयमा उहाँलाई छानबिन गरेर त्यही सम्बन्धी मुद्दा चलाउन पर्थ्यो भन्ने मेरो चाहिँ मान्यता हो। सङ्गठित अपराधको मुद्दा चलाउन आवश्यक थियो थिएन भन्ने विषयमा चाहिँ साँच्चै यो प्रतिशोधकै लागि काङ्ग्रेस एमाले निमिट्यान्न पार्न सकिन्छ कि भनेर खेला खेलेको हुनसक्छ। काङ्ग्रेस एमाले आफैमा धूर्त राजनीतिक दल हो भन्ने विषयमा मैले तपाईँका माझबाट नेपाली जनतालाई भनिराख्नु पर्दैन।
जस्तै प्रचण्डले भन्नुभयो नि एउटा कार्यक्रममा, आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई चाहिँ सिद्ध्याउने खेल भइरहेको छ भनेर, त्यस्तै अन्तर्गतको रवि लामिछानेको पक्राउ हो।
होइन, यो त यस्तो हुन्छ हेर्नुहोस् है, काङ्ग्रेस एमाले यो जति यिनीहरूले नराम्रो ढङ्गबाट नियतवश राखेर पेलेको अवस्था हो र यो दलै समाप्त गर्न खोजेको खेल हो भने चाहिँ नि रासोपाको भाग्य उदय भयो भन्ने मेरो चाहिँ निष्कर्ष। नेपाली जनताले त हेरेको हुन्छ नि त, यसको सम्पूर्ण यसको विधाता भनेको त नेपाली जनता नै हो।
हो।
नेपाली जनताले भोलि मतदानका विधिबाट होस् अथवा आन्दोलनका विधिबाट होस् अघिल्लो पङ्क्तिमा पार्टीलाई बनाइदिन सक्ने अवस्था हुन्छ। यदि रवि लामिछाने साँच्चैकै सहकारी ठग हुन् अथवा अन्य अनियमितताका कुरामा हुन् तिनी हुन् भन्ने अदालतले प्रमाणित गर्न सक्छ र तथ्यगत आधारमा उनलाई प्रमाणित गरेर उनलाई सजाय गर्न सक्ने कुरा एउटा ठाउँमा छ। होइन, यी कुराहरू सबै झुटै हो भने उनले सफाइ पाउने मौका पनि एउटा अवसर हो, अवसर हो। यो चुनौतीको बिचमा रवि लामिछाने छन्। त्यसो हुनाले उनले सफाइ पाए भने त फेरि देशको हिरो हुन्छन् र यो पार्टी अत्यन्तै ठुलो फलिफलाउ हुने म देख्दैछु है। काङ्ग्रेस एमाले केही गर्न सक्छ जस्तो मलाई लाग्दैन।
र काङ्ग्रेस एमालेलाई रवि लामिछानेको पक्राउ भारी पर्नेवाला छ?
होइन, त्यो त निश्चय नै पर्छ।
उनले त हिरासतबाटै चुनौती दिए नि, स्ट्याटस लेखे सामाजिक सञ्जाल फेसबुकमा।
हो,
अब साँच्चीकै यी पुराना दलहरूको दिनगन्ती सुरु भएकोमा म खुसी छु। जब पक्राउ पर्दै गर्दा उनले त्यो सामाजिक सञ्जालमा लेखे नि, यो सरकार मर्यो जुठो पर्यो भनेर पनि लेखे, सँगसँगै यस मानेमा म खुसी छु कि अब चाहिँ साँच्चीकैको दिनगन्ती सुरु भयो पुराना दलहरूको शीर्ष नेताहरूको भनेर भने नि।
होइन, निश्चय नै होइन, यसलाई निर्विकल्प यसमा निश्चय नै तपाईँको नेपाली काङ्ग्रेसको नेता धनराज गुरुङलाई सहकारीको त्यति ठुलो अभियोग लाग्दाखेरि उनी खुल्लम खुल्ला हिँड्न सक्ने, उनका विरुद्धमा पक्राउ पूर्जी जारी नहुने, उनलाई अनुसन्धान गर्न नपर्ने, एमालेका ऋषिकेश पोखरेललाई सम्मानपूर्वक जनताले सांसद मान्य सांसदज्यू भनेर ढोक दिनुपर्ने, उनका विषयमा कुनै अनुसन्धान नहुने र एउटा खैर एउटा अमुक पात्र दलका पार्टीका सभापति मान्य सांसद रवि लामिछानेलाई लगेर अनुसन्धान गर्दै गर्दा यो पक्कै पनि नेपाली जनताले हेर्ने नजरमा त पक्कै पनि विभेद नै रह्यो र चाहिँ अनुसन्धान सबैलाई हुनुपर्थ्यो। भयो भने कानुनले त सबैलाई समान दृष्टिकोणले हेर्छ नि त, त्यस मानेमा पनि रवि लामिछानेप्रति अन्याय भयो भन्ने ढङ्गले निष्कर्षमा हेरेका छन्। जहाँसम्म रवि लामिछानेले प्रहरी परिसरमा अदालतमा म्याद थप गर्न लैजाँदै गर्दा कास्की अदालतबाट जुन खालको अभिव्यक्ति दिँदाखेरि त नेपालको सरकार थर्क्यो नि त। गृहमन्त्री रमेश लेखक आत्तिएर यो के बोल्न दिएको सिडिओ साहब, के बोल्न दिएको एसपी साहब भनेर उहाँले सिडिओ र एसपीलाई देशको गृहमन्त्रीले फोन गर्नुपर्ने अवस्था बनाइदिएको छ। फेरि यो देशको गृहमन्त्री र देशको प्रधानमन्त्री केपी ओलीले तपाईँका संचारका माध्यमबाट उहाँले सुन्ने गरेर म के भन्न चाहन्छु भने नेपालको संविधानले सूचना प्रदत्त अधिकार र चाहिँ एउटा स्वतन्त्रताको अधिकारलाई पनि दिएको छ। भले उहाँ एउटा अनुसन्धानको घेरामा हुनुहुन्छ, उहाँलाई त उहाँ ठगै हो, उहाँ चाहिँ नि चाहिँ भनेर अदालतले प्रमाणित गरेको अवस्था त छैन नि। अनुसन्धानको घेरामा हुनुहुन्छ, धेरै भले उहाँ बोल्नै नहुने, उहाँले बोल्नै नपाउने यसरी जुन खालको एक खालको चेतावनी देशको सिंहदरबारबाट केन्द्रीकृत शासनबाट गृहमन्त्रीले सिडिओ र एसपीलाई फोन गरेको भन्ने कुरासम्म मैले सुन्नमा आउँदा चाहिँ सरकार कतिसम्म लाचार छ, निरीह छ, निकम्पा छ भन्ने खालको चाहिँ नि दृष्टान्त चाहिँ देखिएको छ।
अब रवि लामिछानेको विषयलाई लिएर रासोपाका नेता कार्यकर्ताहरू यतिखेर पोखरामा छन्। 77वटा जिल्लाबाट चाहिँ 100जना चाहिँ अनिवार्य उपस्थित हुनको लागि सर्कुलर जारी गरिएको अवस्था छ। यो भिडले चाहिँ कतै न्यायालयको निर्णयमाथि प्रभाव पर्ने त होइन भन्ने यता सत्तारूढ दलहरूको भनाइ छ। यता रासोपाका नेता कार्यकर्ता चाहिँ यो न्यायालयमाथि भर छैन, सत्ता र शक्तिको दुरुपयोग गरेर चाहिँ न्यायालयलाई प्रभाव पारेर रवि लामिछानेलाई अझै फसाइने प्रपञ्च रचिँदैछ भनिरहेको अवस्था छ।
यसको जड विषय भनेको नेपालको राज्य व्यवस्था हो, नेपालको संविधानप्रतिको अविश्वास हो, नेपालको राजनीतिक व्यवस्था नै बेठिक छ। त्यसो हुनाले व्यवस्था फालौँ र अवस्था परिवर्तन गरौँ रविजी भनेर हामीले भन्दा स्वयं रविजीले पनि हिजो गृहमन्त्री भएन हुँदा त्यो माथ चढेर उहाँले कुरा सुन्नु भएन। यो व्यवस्था ठिक छ र यहीँभित्र रहेर अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने खालको एउटा युवा जोस जाँगर रविजीले तत्कालीन अवस्थामा देखाउनु भयो। यो खालको दृष्टान्त लामो इतिहास छैन, तपाईँले एक महिना अगाडिको इतिहास हेर्न सक्नुहुन्छ। जहाँसम्म अहिले रविजीको जुन खालको लागि उहाँको क्रेजलाई अगाडि देखाउनुको लागि कास्कीमा देशभरिका मान्छे उपस्थित भएर जुन प्रतिरोधात्मक कार्य, जुन खालको एउटा अदालतले चाहिँ नि गलत निर्णय गर्ला भनेर त्यहाँ प्रेसर बढाउने खालको दबाब बढाउनका लागि न्यायालय ठिक ठाउँमा होस् भन्नको लागि सोचका साथ एकदम सकारात्मक सोचले त्यो आन्दोलन गरेको हुनसक्छ यद्यपि, तर आन्दोलनका यो आन्दोलन यतिखेर यहाँनिर ठिक थियो भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। किन छैन भने आन्दोलन किन गरिन्छ भने आन्दोलन राष्ट्रिय सवालमा जस्तो कि देशको
अनि उनले त भन्यो नि हिरासतबाट राष्ट्रिय सभामा मेरो लागि होइन, न्यायको लागि, एउटा विधिको शासनको लागि चाहिँ तपाईँहरू तयारी अवस्थामा रहनुहोस्, जुनसुकै बेला चाहिँ मेरो निर्देशन आउन सक्छ, तपाईँहरू बाहिर सडकमा निस्किनुपर्छ भनेर रवि लामिछानेले भनेका छन् नि।
होइन होइन त्यो त्यो त्यो
यदि अदालतले चाहिँ उनलाई कारवाही अगाडि बढायो भने चाहिँ देश ठप्प पार्नेसम्मको यो रणनीतिमा रवि छन् भन्ने सुनिन्छ होइन?
तपाईँलाई मलाई मन परोस् नपरोस्, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 चलेको छ। त्यो संविधानको सेरोफेरोमा रहेर यो व्यवस्थालाई फाल्न सकेनौँ त हामीले विवश भएर हामीले स्वीकार गर्नुपर्छ। यो कानुनी राज्यको पालना गर्नु तपाईँ सञ्चारकर्मीको पनि हो, मेरो पनि हो। तर न्यायालयलाई स्वतन्त्र न्यायालयलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ मेरो मान्यता। आन्दोलन चाहिँ कहाँनिर गर्ने हो भने राष्ट्रिय राजनीतिमा जनजीविकाका सवालमा, राष्ट्रियताका कमजोर बनाउने मुद्दामा र संविधानलाई संशोधन गर्ने विषयमा, यस्ता विषयमा आन्दोलन गर्न सकिन्छ, आन्दोलन गर्नुपर्छ। तर एउटा रवि लामिछाने भनेको एउटा प्रभावशाली मान्छे, एउटा नेपाली जनताको प्रतिनिधि मान्ने सांसद र एउटा पार्टीको सभापति भएका नाताले त्यहाँ चाहिँ अदालतमा प्रभाव पार्ने यस्ता हजारौँ निरीह मान्छे छन् जसले मकै पोलेर चाहिँ नि दिनभरि गिटी कुटेर कमाएर जम्मा गरेका पैसा नपाउने, बचतकर्ताहरूले पैसा नपाउने मान्छेहरूले न्याय पाऊँ भनेर रुँदै गर्दाखेरि सडकमा अदालतमा मुद्दा हाल्दै गर्दा तिनका विरुद्धमा अदालत घेरिदिने बोलिदिने त कोही पनि छैन नि त। त्यसो हुनाले न्यायालय सबैका लागि स्वतन्त्र हुनुपर्छ, न्यायालयले सही ढङ्गले निर्णय गर्नुपर्छ भन्ने मान्यतामा हामी सबैजनाको एउटै आवाज हो। तर जहाँसम्म अदालत परिसरमा न्यायालय क्षेत्रभित्र आन्दोलन गरेर त्यहाँभित्र चाहिँ नि जुन खालको प्रभाव पार्ने काम चाहिँ नि हामीले विश्वास गर्नुपर्छ बाध्य भएर, किनभने यो व्यवस्थालाई हामीले आजसम्म स्वीकारेका छौँ। त्यसो हुनाले आन्दोलन गर्नु चाहिँ त्यहाँभित्र आन्दोलन गर्नुहुन्छ भन्ने विषयमा चाहिँ मेरो चाहिँ सहमत छैन।
सहकारी पीडितहरूले बचत जुन फसेको छ त्यो फिर्ता पाउँछन् त अब 87 अर्ब।
होइन, राज्यले जिम्मा लिनुपर्छ। त्यो रवि लामिछानेले जिम्मा लिने होइन नि। सञ्चारकर्मी साथी, तपाईँलाई एकदम क्लियर कुरा गर्छु, नेपालको सहकारी संस्थालाई दर्ता गर्दै गर्दा नेपाल सरकारको स्वामित्व हुन्छ। नेपाल सरकारले त्यति सहकारी संस्था तपाईँको रहरले खोलिने कुरा होइन। तपाईँ म र दुई चारजना मिलेर एउटा क्लब जस्तो खोलेर एउटा चाहिँ हाम्रो कागजमा त्यसको एउटा निश्चित प्रक्रिया हुन्छ, विधि हुन्छ। एउटा नेपालको एउटा सहकारी सङ्घ संस्था ऐन दर्ता ऐन बमोजिम दर्ता हुन्छ। त्यसको चाहिँ भोलिको चाहिँ नि यदि चलेन भने त्यसको स्वामित्व स्वतः सरकारमा सर्ने गरी त्यसको चाहिँ संस्था निर्माण भएको हुन्छ। त्यो स्वतन्त्र अविच्छिन्न उत्तराधिकारीवाला चाहिँ नि सामाजिक संस्था हुन्छ त्यो सहकारी संस्था। त्यो सहकारी संस्थाको चाहिँ नि यदि उसले चाहिँ ठिक ढङ्गले चलाएको छ कि छैन, जनताप्रति सहकारी सेयर सदस्यहरूमाथि उनीहरूले चाहिँ नि कतिको चाहिँ नाफा अथवा चाहिँ सबै कुराहरू चाहिँ निक्षेप कति छ के कति छ भनेको अनुगमन गर्ने, त्यसको चाहिँ हेर्ने कुरा राज्यको निकाय पनि जिम्मेवारी हो।
हो
र त्यो कुरामा चाहिँ राज्य पटक्कै वास्ता नगर्ने, राज्यले पनि ध्यान नदिने।
हो
आज सहकारीलाई परेको समस्यामा राज्यले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ। समग्रमा बुझिने भाषामा भन्ने हो भने यो देशको केपी ओली प्रधानमन्त्रीको सरकारले यो सहकारीको बचतकर्ताको पीडितहरूको जिम्मेवारी त्यो प्रधानमन्त्रीले लिनुपर्छ। थोरै रवि लामिछाने लिन्छन् होला, भलै सूर्यदर्शन सहकारीको विषयमा रवि लामिछानेको कुरा उठ्यो, उनका विषयमा अनुसन्धान हुँदैछ, मानौँ भलै त्यो ठिक छ, तर म दोहोऱ्याएर भन्छु त्यस्ता सहकारी ठग त नेपालमा तपाईँलाई मैले ल्याइनँ, मैले हेरेको थिएँ, यहाँ त सयौँ छन् त, सयौँ छन् त।
हो।
तपाईँको उम्लामा गर्ने हो भने तपाईँलाई फेरि भन्छु म कि धनराज गुरुङलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन, कि नेपाली काङ्ग्रेसको ठुलो नेता भएर उसलाई गर्नु नपर्ने, त्यो ऋषिकेश पोखरेललाई गर्नु पर्दैन, कि एमालेको सांसद भएर नगर्ने
अन्त धनराज गुरुङ त मिनबहादुर गुरुङसँग लिएको रकमको विषयमा मैले ऋण लिन त नपाउने भनेर प्रश्न गरेँ नि।
गरे।
अनि यो त तिग्रा ठटाएर नाङ्गो ठटाएर हत्ती तर्साउने काम भयो। यो त यतिको हेर्नुहोस्, समग्रमा भन्यो भने यतिको अधिनायकवाद, यतिको निरङ्कुश, यतिको स्वेच्छाचारी, यतिको तानाशाह सरकार नेपालको इतिहासमा पहिलोपल्ट केपी ओलीको पालातिर।
अधिनायकवादी सरकार हो केपी ओली नेतृत्वको,
अधिनायकवादी सरकार, अधिनायकवादी सरकार हो, एकदम तानाशाह हो, निरङ्कुश हो। अझ तपाईँलाई विश्वमा पृथ्वी जगतमा नेपाल जमको कुरा नछोडिदिनुहोस् न, पृथ्वी जगतमा मलाई लाग्दैन, मैले अध्ययन गरेर मैले कहीँ थाहा छैन, एउटा प्रमुख दल सरकारमा बस्छ र सेकेन्ड दल प्रतिपक्षको भूमिका निर्वाह गर्छ। संविधानले पनि त्यो व्यवस्था गरिदियो कि सेकेन्ड हुने प्रतिपक्षीय दललाई राज्यले सबै खाले सुविधा दिएको छ, उसलाई त्यो खालको प्रतिपक्षी दलको भूमिका उसलाई सबै खालको सुविधा दिएको अवस्था छ भने प्रतिपक्षी दल र पहिलो दल नै मिलेर सरकार चलाउने र सानातिना दलहरूमाथि एकदमै दमन गर्ने खालको चाहिँ जुन राज्य व्यवस्था राज्यले देशले सञ्चालन गर्यो, योभन्दा कठोर र निरङ्कुशता र अधिनायकवादी सरकार पृथ्वीमा कहाँ हुन्छ?
तर अध्यादेश त काङ्ग्रेसले रोकिदियो नि।
तपाईँलाई लागेको कुरा मात्रै होइन र मिलेर गर्न निकाल ल्याउँदैछन्।
अध्यादेश आउन सक्छ?
हिजो मात्र शेरबहादुर देउवा र केपी ओली बसेर निकै निकै मन्द मुस्कानका साथ मैले छलफल गरिरहेको मैले हेर्न पाएँ।
मन्त्री परिषदको बैठक त स्थगित भयो नि त।
होइन, ठिक छ। तपाईँको के छ त भन्दा यिनीहरूको मुख्य गरी यिनीहरू आफू सही भइदिएको भए, आफू सही ढङ्गले राज्य सञ्चालन गरिदिएको भए, हिजो चाहिँ नि 30औँ वर्षदेखि पटक पटक प्रधानमन्त्री भएका शेरबहादुर, पटक पटक प्रधानमन्त्री भएका केपी ओली र पटक पटक भएका प्रचण्डले नै यो देशको चाहिँ सार रूपमा चाहिँ नेपाली जनतालाई सुशासन, शान्ति, चाहिँ नि भ्रष्टाचार रहित मुक्त देश र चाहिँ महँगीको नियन्त्रण, युवाहरूलाई रोजगार, कृषक किसानलाई आमूल परिवर्तन चाहिँ गरिदिएको भए नेपाली जनताले विकल्प खोज्ने थिएन नि त। यही बुढाहरूले नै, यही काङ्ग्रेस एमाले नै देशलाई चाहिँ नि सधैँभरि चाहिँ नेपाली जनतामाथि शासनका नाउँमा चाहिँ नोकर जस्तो बनाएर जनतामाथि जनताको रगत पसिना खाएर मोजमस्ती गरेको व्यवस्थालाई स्वीकार गर्नुपर्ने अवस्था बाध्य गराइएको छ नि त। आज केपी र चाहिँ नि के चाहिँ नि शेरबहादुरको हिजोको छलफल, उनीहरूको जुन खालको मिटिङ भएको छ, उसले अध्यादेश मार्फत भए पनि दल फुटाउने र दलै भत्ताभुङ्ग पारेर यिनीहरूको मुख्य टार्गेट नै माधव नेपालको पार्टीलाई खतम बनाउने, रासोपालाई खतम बनाउने, राप्रपा जस्ता दलहरूलाई खतम बनाउने र उनीहरूले सदियौँ अझ लामो अझै 30औँ वर्ष देशमा शासन व्यवस्था सञ्चालन गर्ने अभिप्रायले दल फुटाउनको लागि अध्यादेश ल्याउँदैछन्। यो खालको यो तपाईँ सञ्चारकर्मी साथी भ्रममा नपर्नुहोस्।
माओवादीले त आन्दोलन घोषणा गर्यो नि होइन, 10 गते विरोध प्रदर्शन गर्दैछ।
अब ठिक छ, माओवादीको पनि यस्तो छ, तपाईँको तुलनात्मक रूपमा अहिलेको वर्तमान परिवेशमा एमाले र काङ्ग्रेसभन्दा त साँच्चै नै माओवादी नै ठिक रहेछ कि भन्ने प्रभाव बनाउन सफल छ। प्रचण्डलाई म यस विषयमा धन्यवाद दिन चाहन्छु। तर हिजोको राजनीतिक व्यवस्था, हिजोको व्यवस्था परिवर्तनमा गरेका खेलहरू र नेपाली जनताले पाएका दुःखहरू र नेपालले अरबौँको चाहिँ क्षति भोग्न परेका कुराहरू र चाहिँ साँच्चीकै चाहिँ जनताको शासन व्यवस्था आउने कुराहरूमा चाहिँ जुन भनिएको थियो त्यो कुराहरू त जनताले पाएन नै।
प्रचण्ड राजावादी भएका हुन् त तपाईँको पार्टी उपाध्यक्ष रविन्द्र मिश्रसँग भेटले पनि तरङ्ग ल्यायो, पछि सचिवालयले त खण्डन गर्यो।
होइन, अब यो देशमा राजावादी भन्दा पनि सबैजना राष्ट्रवादी हुनु जरुरी छ, होइन? सबैजना राष्ट्रवादी हुनु जरुरी छ। प्रचण्ड पनि राष्ट्रवादी हुन सक्छन्, हुनु पनि पर्छ। विकल्पमा हामी सबै एकै ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने देशी विदेशी शक्तिहरूको चाहिँ जुन खालको बढ्दो दबाब छ, जुन प्रभाव छ, त्यसले गर्दा देश दिन प्रतिदिन राष्ट्रियता कमजोर हुँदै गएको अवस्था छ। देशको आर्थिक सङ्कट बढ्दै जाने अवस्था छ। देशले अरबौँको ऋणभार बढ्दै गएको अवस्था छ। युवाहरू दिनका दिन हजारौँ युवाहरू विदेश पलायन भएको अवस्था छ। देश चाहिँ युवाहरूको खडेरीको अवस्थामा पुगिसक्यो। देशको राष्ट्रियता, राष्ट्रको अखण्डता सङ्कटपूर्ण अवस्थामा गइरहेको छ। यति बेला पनि अब सबैजना नेताहरू राष्ट्रवादी भएर जोडिनुको विकल्प छैन।
तपाईँहरू एक ठाउँमा आउनुहुन्छ, रवि, रासोपा, राप्रपा, माओवादी लगायतका दलहरू, साना दलहरू अब एक ठाउँमा आएर आन्दोलन गर्छन्, त्यो सम्भावना बढ्यो अब।
अब मेरो त्यो सम्भावना बढ्यो होइन, त्यो हुनुपर्छ। तपाईँको एकदम राम्रो कुरा गर्नुभयो। मेरो पार्टीको अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिङ्गदेनलाई हुन त तपाईँले यस्तो कुरा त मैले आफ्नो अध्यक्षलाई भेटेर भन्नु पर्थ्यो भनेर मलाई टिप्पणी कमेन्ट आउन सक्छ। यद्यपि तपाईँका सञ्चारका माध्यमबाट मेरो अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिङ्गदेनले पनि म सुन्ने गरी भन्न चाहन्छु। यति बेला तपाईँको एउटा देशलाई जोड्नका लागि, एउटा राष्ट्रवादी शक्ति निर्माण गर्नका लागि देशले भोलि गोला बारुद र बमसँग खेल्न नपरोस्, राष्ट्रको स्वाधीनता र अखण्डता कमजोर नहोस् भन्नका लागि, नेपाल नेपाल रहिरहोस्, शान्ति क्षेत्र बुद्धको देश रहिरहोस् भन्नका लागि हामीले सबै खाले आफ्ना जीवनका रहर र खुसीहरूलाई चाहिँ एकातिर राखेर हामीले राष्ट्रियता बलियो बनाउने विषयमा, राष्ट्रियतालाई कमलाई अघिल्लो अगाडि लैजाने हिसाबमा हामी सधैँभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर बस्यौँ। म पार्टीका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यति बेला तपाईँले सबै खाले कुराहरूलाई चाहिँ नि तिता मिठा कुराहरूलाई बिर्सेर सबै राष्ट्रवादीहरूलाई जोडेर, चाहे त्यो प्रचण्ड होस्, चाहे रवि लामिछाने होस्, अथवा चाहे दुर्गा प्रसाई होस्, चाहे त्यो केशरबहादुर विष्ट होस्, चाहे हिजोका चाहिँ राष्ट्रवादी नेता पार्टी जुन हिन्दू धर्म र राज संस्थाको विषयमा अगाडि बढाउने,
तपाईँहरूको समर्थन हो नि त यो काङ्ग्रेस एमालेको सरकारलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको।
काङ्ग्रेस एमालेको सरकारलाई हाम्रो समर्थन कसरी
खोइ त समर्थन फिर्ता लिनुभयो तपाईँहरूले,
होइन? काङ्ग्रेस एमालेलाई हामीले किन समर्थन गर्नुपर्ने कारण नै के छ र? उनीहरू आफैमा बहुमत गन्ती हिसाबले उनीहरू पूर्ण रूपमा 2/3 नजिक छन्। राप्रपाको खासै उनीहरूलाई त्यो महत्त्वको त्यति महत्त्व माने पनि छैन, होइन?
लेना देना होला नि त।
होइन, लेनादेना भए त अब तपाईँको देखिन्थ्यो नि, लेनादेना भए त यो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले कतै ठाउँमा लाभका पदहरूमा गएको अथवा कुनै ठाउँमा त्यस्तो लिएको त तपाईँले कतै देख्नुभयो भए मलाई तपाईँले तथ्यगत प्रमाणसहित भन्नुपर्ने हुन्छ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यता लेनादेना कुराहरूमा लाभका पदहरूमा त्यस्तो कुनै बार्गेनिङ गरेको मलाई महसुस छैन, मलाई लाग्दैन त्यसो गर्नुहुन्छ भन्ने लाग्दैन।
रवि अब यदि छुट्ने हो भने चाहिँ उनी सडक केन्द्रित हुन्छन् होला।
रवि छुट्ने हो भने
हजुर, अदालतबाट सफाइ पाउने हो भने
होइन, रविले तपाईँलाई एउटा कुरा मैले कुरा भन्नुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन। रविलाई सफाइ पाउनलाई 6 दिनको म्याद थप गरिएको छ, 6 दिन पछाडि रवि छुट्छन् भन्ने खालको जुन खालको आशा तरङ्गित छ, मलाई लाग्दैन रवि छुट्छन् भन्ने कुरा मलाई चाहिँ विश्वास छैन। अहिलेसम्म रवि छुट्दैनन्। रविलाई सङ्गठित अपराधको मुद्दा चलाइएको छ। सङ्गठित अपराध, म एउटा कानुनको पनि विद्यार्थी भएको नाताले म तपाईँलाई यो संसारका माध्यमबाट म निवेदन गर्न चाहन्छु, उहाँलाई सबै खाले छानबिन गर्छ राज्यले अब, किनभने उहाँले अलिकति आक्रामक ढङ्गले पनि अदालत परिसरबाट प्रहरीको कस्टडीमा लैजाँदै गर्दा यतिसम्म सुने मैले गृहमन्त्री त्यसलाई हतकडी लगाएर लैजानु र त्यसलाई बोल्ने कुरामा रोक्नु भनेर समेत गृहमन्त्रीले बोलिसकेको अवस्था छ। प्रधानमन्त्री केपी ओली मुक्त रहित, प्रधानमन्त्री मुक्त रहित देश निर्माण गर्नको लागि एकजुट हुनु भनेर रविले आह्वान गरेको छ।
रवि
यो सानो विषय लाग्दैन मलाई, यो अन्तर्राष्ट्रिय जगतमा ठुलो चुनौतीको विषय हो र त्यसो हुनाले स्वयं केपी ओली प्रधानमन्त्री र स्वयं गृहमन्त्री रमेश लेखकको लागि पनि यो चुनौतीको विषय छ। यिनको तागत भएसम्म सबै खाले शक्ति यिनले रवि लामिछानेलाई अनुसन्धानको दायरामा लिएर उनलाई चाहिँ त्यो कारवाहीमा लाने प्रयत्न गर्छन्।
सहकारीकै कारण र विशेष गरी रासोपाका समर्थक शुभचिन्तकहरू सडकमा निस्किने अवस्था आयो भने अन्य साना दलहरू लगायत माओवादी लगायतका दलहरू एक ठाउँमा आएर ठुलो आन्दोलन हुने सम्भावना बढेर गयो नि त। अब
अब यस्तो हो, तपाईँको यो चाहिँ मैले देखेको अघि तपाईँलाई भने राज्यले पनि जिम्मा लिनुपर्छ। त्यो अन्याय गरेको भए, त्यो ठगेको भए कानुनले निश्चित कारवाही पनि गर्छ। यस विषयमा केही भएन। एउटा कुरा साँचो र सत्य चाहिँ के हो भने एउटा फरक दल भएका कारणले, एउटा नयाँ आउँदै गरेको, एउटा अगाडि बढ्दै गरेको रासोपा पार्टी भएका नाताले र चाहिँ नि अलिकति राम्रो चाहिँ नि क्रेज बनाएकै नाताले त्यो दलमाथि दमन हुँदै गर्छ भने अन्य दलहरू एकै ठाउँमा जानुपर्छ, मिल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
सहकारी पीडितको बचतको रकम चाहिँ फिर्ता होला भन्ने आश त यो सरकारसँग गर्नै सकिँदैन नि, सिधै भन्न सकिन्छ होइन। विगतमा पनि सहकारी ठगीका कतिपय केसहरू छन्, ती अझै बचतकर्ताहरूले पीडितहरूले चाहिँ रकम फिर्ता पाइसकेको अवस्था छैन भने यो 87 अर्ब रकम यो सरकारले जिम्मा लिएर फिर्ता देला भनेर पत्याउनु त त्यो के भने जस्तै त भएन र।
अब यो गणतन्त्र भन्छन् नेपाली जनताले, मैले भन्नुभन्दा त यो लुटतन्त्र हो, यो निरङ्कुश तन्त्र हो। यत्तिको अन्याय, यत्तिको चाहिँ जनताको लागि शोषण। हिजो राजाका पालामा राजाले खाए, राजाले भ्रष्टाचार गरे, राजाले विदेशी ब्याङ्कमा लगेर खजना जम्मा गरे भन्थे। कुन चाहिँ नेताले प्रमाणित गर्न सक्यो विदेशमा राजाले लगेर खजना जम्मा गरेको? इतिहासमा त कुनै प्रमाणित भएन। राजाले केही ट्रस्टहरू खोल्यो भने, राजाले केही गरे होला नि, त्यो अलग कुरा हो। यद्यपि राजाले त्यस्तो खालको भ्रष्टाचार गरेको अवस्था रहेन। तर गणतन्त्रका नाउँमा लुटीखाने धन्दामा नेपाली जनताको एउटा गरिबको पसिना लुटेर खाइरहँदा, दिनदहाडे लुटिरहँदा राज्यले त्यसको न्याय दिन सक्दैन, त्यो सहकारी सदस्यको चाहिँ पैसा फिर्ता गर्न सक्दैन र त्यो जसले अपराध गर्यो त्यसलाई दण्डित गर्न सक्दैन भने यो न्याय हराएको, दण्डहीनता मौलाएको देशको यत्तिको छाडातन्त्र भयो गणतन्त्रका विरुद्धमा जनता उठ्नुको विकल्प छैन। यो व्यवस्था विरुद्धलाई नफालिकन
रविहरू फेरि यो अवस्था मात्रै सुधार्ने भनिरहेका छन्, अनि तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्छ त?
तब त मिल्दैन नि। विचार सिद्धान्त र निष्ठाले एकै ठाउँ आउनु पर्यो। भले कुन कुन कुरामा मिल्न सकिन्छ, कुन कुन कुरामा हामी मिल्न सक्छौँ, मिल्ने ठाउँमा त मिल्नु पर्यो नि त। हामीले भनेका छौँ, हामीले भनेका थियौँ, यो संविधानले दिएका यो संवैधानिक व्यवस्थालेबाट चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने नै हाम्रो निष्कर्ष हो नि त। त्यसमा रवि लामिछानेहरू त अगाडि आउनु पर्यो नि त। हिजो तपाईँलाई सम्झना गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनको राजनीतिक इतिहासमा राज संस्था पुनर्स्थापन गर्नुपर्छ र हिन्दू राष्ट्र पुनर्स्थापन गर्नुपर्छ भन्ने आन्दोलनको इतिहासमा पहिलोपल्ट हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनमा मान्छे शहीद भएको छ। त्यतिखेर त गृहमन्त्री रवि लामिछाने थियो नि त यो देशमा त।
हो,
हामीले प्रतिशोधको हिसाबमा कुरा गर्ने हो भनेदेखि त राजनैतिक शत्रुताको र वर्ग शत्रुताको हिसाबले कुरा गर्ने भने सबैभन्दा ठुलो शत्रु हाम्रो रवि लामिछाने हुनुपर्ने, तर मैले त्यो भनिरहेको छैन। त्यो देशको राज्य व्यवस्थाले यो उहाँको एउटा चाहिँ मिलिजुली सरकारमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री भइरहँदा हाम्रो मान्छेहरू शहीद हुनु पुगेको छ। त्यसैले हामी बारम्बार भन्छौँ यो व्यवस्थाका विरुद्धमा एकजुट हुनु जरुरी छ।
तर तपाईँको पार्टीभित्रै फुट छ हेर्नुहोस् त, अहिले गुटबन्दी हेर्नुहोस् न,
अब यो सबै दलमा छ, अन्य
लिङ्देन पछि एकातिर र राणा पछि अर्कोतिर छ।
होइन, सबै दलमा यो छ होइन। तर म तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन। घरमुली हुन्छ नि, घरमुली सधैँ संयम हुनुपर्छ, घरमुलीमा सधैँ धैर्यता चाहिन्छ, घरमुलीमा सबैभन्दा ठुलो डिसिप्लिन चाहिन्छ, घरमुलीले सबैलाई समेट्नुपर्छ
तपाईँहरूको मुलीको डिसिप्लिन भएन,
होइन। मेरो अध्यक्ष छ नि, मेरो अध्यक्षले सबैलाई समेट्नुपर्छ र सबैलाई काखा पाखा, कसैलाई पनि काखा पाखा गर्नु हुँदैन। र कार्यदक्षता, योग्यता, क्षमता र लामो समयसम्म जीवन्त पार्टीका लागि योगदान गरेका निष्ठावान कार्यकर्ताहरूका भावना र विचारलाई सम्मान गर्नुपर्छ। आफूसँग नजिक वरिपरि घुम्नेहरू आफू नजिक र आफूलाई नजिक घुम्न आएनन् र वरिपरिबाट घुमेनन् भने अर्को मान्छे भनेर त्यो कल्पना पनि गर्नु हुँदैन, चाहे जोसुकै होस्। तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ। पार्टीका महामन्त्री धवल शमशेर राणा अहिले अस्वस्थ हुनुहुन्छ। उहाँ स्वास्थ्य उपचारका लागि मुम्बईको हस्पिटलमा क्यान्सर जस्तो महाभयानक रोगको चाहिँ लागि उहाँ सर्जरी गर्न हस्पिटलमा भर्ना भइरहँदा यहाँ अध्यक्षज्यूले उहाँको चाहिँ सङ्गठन विभागको प्रमुख चाहिँ उहाँले तानिदिनु भयो। तर त्यही कुरा उहाँ महामन्त्री धवल शमशेर राणा काठमाडौँ आइसकेपछि उहाँलाई राखेर उहाँसँग सल्लाह गरेर तपाईँको स्वास्थ्य स्थितिको पनि एकदम स्वास्थ्य लाभको कामना, तपाईँलाई चाहिँ नि यति बेला चाहिँ तपाईँलाई काम गर्नु पनि गाह्रो हुनसक्छ भनेर सङ्गठन विभागको प्रमुख सारिदिएको भए भइहाल्थ्यो नि। त्यस्ता कुराले गर्दा केही असामञ्जस्यता चाहिँ आएको हो। यद्यपि मेरो भनाइ यति मात्रै, मेरो
पानी बाराबार छ भन्छन् नि दुई पक्ष बिचको, अहिले दुई गुट बिचको
अब दुई पक्ष बिच पानी बाराबार हुन होला के होला, तर राजनैतिक रूपले त्यो खालको पानी बारबार हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
सञ्जालमा पनि देखिन्छ, सामाजिक सञ्जालतर्फ।
मेरो चाहिँ पार्टीको अध्यक्षप्रति मेरो सादर अनुरोध चाहिँ के हो भने मैले त आग्रह मात्रै गर्ने हो अहिले होइन। अब त्यो विषय परिस्थितिले ऐन मौकामा कोही दिनमा चाहिँ नि अब पार्टीले केन्द्रीय परिषद सभा राखेछ भने, केन्द्रको महाधिवेशन आएछ भने त्यो बेलामा त त्यही ढङ्गले नै त्यहाँ बसेर छलफल हुन्छ नि, हामी बेन्चमा बसेर 1 to 1 eye contact गरेर कुरा गरौँला त्यही बेलामा। अहिले मेरो अनुरोध के मात्रै हो भने अहिले अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिङ्गदेन भएका नाताले उहाँले देशभरिका चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिएका साथीहरूलाई उहाँले समान ढङ्गले सबैलाई चाहिँ टुट्न फुट्न होइन, सबैलाई जोड्ने प्रयत्न उहाँले गर्नु पर्यो। त्यति मात्रै होइन, राष्ट्रवादी भनिएका र राजावादी भनिएका र हिन्दू धर्म चाहने र राष्ट्रको अखण्डता चाहने सबै दलहरूलाई एकै ठाउँमा ल्याउनको लागि उहाँले चाहिँ प्रयत्न गर्नु पर्यो।
उहाँले त 6 महिनाभित्र ल्याउँछु भनेर महाधिवेशन ताका भन्नुभयो होइन, 3 वर्ष अगाडि, 2 वर्ष अगाडि।
हो, उहाँले भन्नु त्यो भयो। अब कार्यनीति के के भयो भन्ने विषयमा त जनताले समीक्षा गरिरहेका छन्, तपाईँ हामीले हेरिरहेका छौँ।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अन्तिममा त अब सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको देश हो। देशलाई सङ्कट परेको अवस्था छ, देशलाई जोगाउन लागौँ, देशको रक्षा गऱ्यो भने तपाईँ हामी सबैको चाहिँ रक्षा हुन्छ। त्यसो हुनाले हाम्रो चाहिँ नि यो जुन खालको सङ्कटपूर्ण ढङ्गले देशको राजनीति अगाडि बढेको छ, त्यसको लागि भनेको यो माटो, धर्म, संस्कृति र आफ्नो पुर्खाको इतिहासलाई चाहिँ रक्षा गर्नको लागि यो राष्ट्रियता, राष्ट्रिय राजनीतिमा चाहिँ नि, राष्ट्रवादी राजनीतिमा, देशभक्तिको राजनीतिमा चाहिँ नि चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, सबैजना चाहिँ नि राष्ट्रवादीको चाहिँ देशभक्तिको राजनीतिमा चाहिँ जोडिनुपर्छ र देशलाई दुःख पर्दा सबै ठाउँमा एकै ठाउँमा उभिनुपर्छ भन्ने मलाई लाग्दछ। म तपाईँलाई निष्कर्षमा यति मात्रै हो, मेरो काङ्ग्रेस, एमाले, माओवादीले अत्यन्तै धेरै क्रूर शासन गरे देशमा, देशले सुशासन पाएन, देशले शान्ति पाएन, देशले अमन चयन पाएन, देशमा भ्रष्टाचार असीमित अगाडि बढ्यो, देशले अरबौँको ऋण भार बोक्दै जानु पर्यो, नेपाली जनता युवाहरूले देशमा काम गरी खाने ठाउँ पाएनन्, देश युवाहरू पलायन हुनुपर्ने अवस्था आयो। यो खालको अवस्थालाई रोक्न र छेक्नका लागि नेपालको संविधान भनेको 2072लाई च्यातेर नयाँ संविधान लेख्न पर्यो। 2047को संविधान बेउताउनलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, मलाई हेर्नुभएका सुन्नुभएकालाई सबैलाई म सविनय रूपमा अपिल गर्न चाहन्छु।